निष्कर्ष चाहिँ उहाँले जनताको करमाथि रजाई गर्नुभयो भन्ने हो।
अलोकप्रिय हो।
तपाईँलाई अलोकप्रिय भने मैले?
अनि तपाईँले भन्नुहुन्छ के?
तपाईँ सभ्य भएर जवाब दिनुहोस्, अलोकप्रिय भनेको छैन मैले मैले तपाईँलाई अलोकप्रिय भने?
के को सभ्य? को तपाईँ मलाई सभ्यको कुरा सिकाउनु? को तपाईँ भन्नुहोस् त? को तपाईँ?
तपाईँलाई कति बेला भने मैले अलोकप्रिय?
होइन, तपाईँले जनताले मन पराएको मान्छे, यहाँ मान्छे, त्यहाँ मान्छे किन जोड्नुहुन्छ तपाईँ? अहिले बालेन शाह भनेको एउटा भ्रष्टाचारको आरोप लागेको आरोपित हो। कुरो बुझ्नु न।
तपाईँ पुष्टि गर्न सक्नुहुन्छ?
यहाँ हेर्नुहोस्, मैले दर्ता गरेर आइसकेँ, ल हेर्नुहोस्, यो दर्ता गरेर आइसके आरोपित हो।
भनेको यो तपाईँको उजुरीबाट अब बालेन शाह भ्रष्टाचारी पुष्टि हुन्छन्, त्यसो भए ठहरिन्छन्।
अब अनुसन्धान गर्न दिनु न, आरोपित हो। अहिले भर्खर भ्रष्टाचारी भयो भनेको छ मैले। सबैले रविलाई मात्रै खेद्यो, बालेनलाई मात्रै खेद्यो, मान्छे हिरो परेर हिँड्यो भन्दैमा मैले
भने होइन कि उहाँका समर्थकहरूले तपाईँलाई आरोप लगाउँछन् नि, रविका समर्थकहरूले, बालेनका समर्थकहरूले अहिले तपाईँलाई आरोप लगाइरहेछन् सामाजिक सञ्जालमा।
को समर्थक? को समर्थक? को समर्थक? कहाँ छ? कहाँ छ? कहाँ छन् त्यो समर्थक?
हेर्नुहोस् न
कहाँ छन् समर्थक? तिनी जेल जाने हो? बालेनले गरेको भ्रष्टाचारको पैसा तिनीले तिर्छन्?